दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्दैछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल पुस 2 गते बिहिबार, इस्वी सन् 2020 डिसेम्बर 17 तारिक, नेपाल सम्बत 1141, प्रमादिनाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, मङ्सिर शुक्ल पक्ष, तिथि तृतीया, 27 घडी 49 पला, बेलुकी 5 बजेर 57 मिनट उपरान्त चतुर्थी, नक्षत्र उत्तराषाढा 38 घडी 57 पला, बेलुकी 10 बजेर 24 मिनट उपरान्त श्रवण, योग ध्रुव 31 घडी 53 पला, बेलुकी 7 बजेर 35 मिनट उपरान्त व्याघात, करण गर, बेलुकी 5 बजेर 57 मिनट उपरान्त वणिज, रातको 5 बजेर 36 मिनट उपरान्त भद्रा, आन्दालीमा सौम्य योग, चन्द्रराशि मकर, काहानो सूर्योदय बिहान 6 बजेर 49 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 9 मिनट हुनेछ र आजको दिनमान 25 घडी 50 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 50 मिनटसम्म सो बेला रहनेछ। बिहान 6 बजेर 51 मिनटदेखि बिहान 8 बजेर 7 मिनटसम्म रोग बेला रहनेछ। बिहान 8 बजेर 8 मिनटदेखि बिहान 9 बजेर 25 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 9 बजेर 26 मिनटदेखि बिहान 10 बजेर 42 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 43 मिनटदेखि बिहान 12 बजेसम्म लाभ बेला रहनेछ। मध्याह्न 12 बजेर 1 मिनटदेखि दिउँसो 1 बजेर 17 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 18 मिनटदेखि दिउँसो 2 बजेर 35 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 2 बजेर 36 मिनटदेखि दिउँसो 3 बजेर 52 मिनटसम्म सो बेला रहनेछ। दिउँसो 3 बजेर 53 मिनटदेखि बेलुकी 6 बजेर 52 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने सो बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 17 मिनटदेखि दिउँसो 2 बजेर 34 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीति कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। नयाँ योजना भए केही दिनका लागि थाती राख्नुहोला। समय मध्यम रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि थोरै नाफा हुनेछ। सहयोगी तथा आफन्तले हात झिक्नाले समस्या बढ्नेछ। आशा देखाउनेहरूबाट नि धोका हुनेछ। धर्म संस्कृति तथा रीतिरिवाज जोगाउने काममा समय खर्चँदा राम्रो रहनेछ। पढाइ लेखाइ अरू दिनभन्दा खस्कनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। नयाँ ज्ञान सिक्ने अवसर जोड्नेछ भने खोज तथा अनुसन्धानमा खर्चिएको समयबाट भनेजस्तो नतिजा हात पर्नेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। उद्योग धन्दामा सफलता प्राप्त हुनेछ भने आर्थिक समस्या समाधान भएर जानेछ। ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्ने समय रहेको छ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पल्टोमा पार्न सकिनेछ। आँटेका तथा सोचेका कामहरू समयमा सम्पन्न हुने हुँदा मन प्रसन्न हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले हरेक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। माउली पक्षबाट भनेजस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
नयाँ व्यवसाय थालनी नगर्नु नै राम्रो रहेको छ भने पुरानो व्यवसायलाई निरन्तरता दिन सकिनेछ। माया प्रेममा आजको दिन नभेट्दा नै राम्रो हुनेछ, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा थप समस्या उत्पन्न हुने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ भने नतिजा अरूकै पोल्टामा पर्नेछ। खानपानमा ध्यान दिनुहोला, बिरामी हुने योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। आफन्त तथा मनपर्ने साथीका साथ छोटो रमाइलो तथा अर्थपूर्ण यात्रा हुने हुनाले मनपसन्द रहनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात पर्नेछ। आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्न पाउँदा मन हर्षित हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। तर्क र बहसमा तपाईँको पकड गतिलो रहनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। परिवारजनको सहयोगले दिन उत्साहपूर्वक बित्नेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुनेछन्। सानो लगानीबाट मनकै धन लाभ दिन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। छोटो दूरीको यात्रामा निस्कन सकिनेछ भने बिग्रन लागेको काम बन्दाले मनपसन्द हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। बोलीको गलत अर्थ लाग्ने तथा तपाईँको निर्णय तपाईँ आफैलाई आत्मघाती हुन सक्छ। आफन्त, साथीभाइ तथा कुटुम्बसँग मनमुटाव बढ्नेछ। खोज तथा अनुसन्धानमा दिएको समय त्यसै खेर जान सक्छ, ध्यान दिनुहोला। माया प्रेममा सानो सानो कुराले मनमुटाव सिर्जना हुन सक्छ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। समय राम्रो रहेकोले हाँसखेल तथा पारिवारिक माहौलमा दिन व्यतीत हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक पक्ष सुदृढ रहनेछ। विद्या तथा प्रतिस्पर्धामा विजय हुने योग रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू वा विचारहरू जनमानसमा लैजान सकिनेछ। सामाजिक काम गरी पद पाइने योग रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। समय मध्यम रहेकोले उत्साह र जागरमा कमी आउनेछ। लगानी र श्रमको उचित मूल्य नपाइने समय रहेको छ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्यमा कमजोरी भएको अनुभूति हुनेछ। तर पनि विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने वा बढुवा हुने योग रहेको छ। अध्ययन वा कामको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने समयले साथ दिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। आत्मविश्वास र पराक्रममा वृद्धि हुनाले राम्रा काम गर्न सकिनेछ। कल कारखाना र बन्द व्यापारबाट मनग्गे फाइदा लिन सकिनेछ। शत्रुलाई परास्त गर्न सकिनेछ भने प्रतिस्पर्धीहरूले साथ दिनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत नोकरी गर्नेहरूले मान सम्मान पाउने समय रहेको छ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफलको कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मक्कालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।